नमस्ते, वेस्ट नेपालबाट सबैजनाले लाइभ हेर्नु भएको छ। यहाँ गायिका, लोक गायिका हाम्रो साबित्री जोशीको चाहिँ बर्थडे हाम्रो स्नेहा आश्रममा भइरहेको छ।
सावित्री जोशी।
साबित्री जोशी गायिकाको चाहिँ स्नेहा आश्रममा लाइभ भइरहेको छ, तपाईँले हेर्न पाउनुहुनेछ। वेस्ट नेपालबाट एकदमै खुसी हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। ल
काट्छु ल, अब बत्ती त पहिले मरिसक्यो।
ल खै ताली बजाइदियो सबजनाले।
क्यान्डल झिक्दैन हुन्छ।
उहाँले धेरै राम्रो राम्रो लोकगीत पनि गाउनुभएको छ, हेर्नुभयो होला तपाईँले युट्युबमा। अनि अब तिजको गीत पनि आउँदैछ चाँडै नै। गायिका साबित्री जोशी एकदमै खुसी भएर जुन स्नेह आश्रम छ मैले सञ्चालन गरेको, अनि त्यसमा हाम्रो छोराछोरीहरूसँग चाहिँ खुसी मनाउन उहाँ आउनुभएको छ। कुसुम जाऊ अगाडि। उहाँले केही गिफ्टहरू पनि लिएर आउनुभएको छ यहाँ छोराछोरीहरूलाई खानको लागि। धेरै धेरै धन्यवाद।
कसको भालो हो?
ल है, यदि तपाईँहरू पनि यसरी बर्थडे मनाउन आउनुहुन्छ, छोराछोरीहरूसँग रमाउन आउनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै ज्ञानी छोराछोरी छन्, हेर्नुहोस् प्रिन्स राम लक्ष्मण।
काट्यो ल।
खै नमस्ते भनिदेऊ न, हाई सन्चै हुनुहुन्छ भनिदेऊ, हामी त के खान लाग्छौँ भनिदेऊ।
सन्चै हुनुहुन्छ अरे।
कसले दिएको के?
हेलो, मलाई पनि खै त केक,
खै ल के खानिदेऊ सबले?
खै त मलाई केक खुवाइदिएको
खै आन्टीलाई के खानिदेऊ, के खानिदेऊ छोरा छोरी खानिदेऊ, खानिदेऊ ल। खाइदेऊ खाइदेऊ। कुसुम मेरो छोरी एकदम ज्ञानी, राम्रो पढ्ने कुसुम छोरी। ल सबजनाले खानिदिने।
भयो।
Thank you.
तिमीहरू खाऊ ल, मिठो छ।
ल सावित्रीजी के भन्नुहुन्छ हाम्रो वेस्ट नेपालबाट यहाँ?
नमस्ते नमस्ते, म गायिका साबित्री जोशी।
हजुर
चिन्नु नै भएको छ होला जो जो मेरो फ्रेन्डमा हुनुहुन्छ, जसले मलाई चिन्नु भएको छैन। स्पेसली म लोकदोहोरी गायिका, हुन त मुभीहरूको गीत पनि गाउने गर्छु। आज चाहिँ मेरो जन्मदिन परेको छ। मेरो जन्मदिन चाहिँ फेसबुकले हिजो नै देखाएको थियो। सो सबैजना मेरो शुभचिन्तकहरूले चाहिँ हिजोदेखि नै विस गरिराख्नु भएको छ। एकदमै धेरै मैले नै thank you भनेर नसक्ने विसेसहरू आइरहेछ। सबैजनालाई thank you so much. यसपालिको न्यु इयर चाहिँ केही खास अथवा केही सहयोगपूर्ण बनाऊ भन्ने उद्देश्यले यता हाम्रो सुलेमान इक्कु दादा हुनुहुन्छ, उहाँसँग मेरो पहिलो भेट जापान जाँदा भएको थियो।
यहाँहरूको हजुर हजुर
अनि उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ भूकम्प पीडितहरू। दादाले भन्नुहुन्छ यसको बारेमा चाहिँ
हजुर जस प्यारेन्ट्सको मायाको होइन, उहाँले छोराछोरी एकदमै ज्ञानी छन्, उहाँहरूलाई मैले राखेको थाहा छ।
पुग्यो
जति पनि हेर्नुभएको छोराछोरीहरू तिमीहरू खाऊ।
खानु हजुरले
अनि हामीले राखेका थियौँ र सावित्रीले पनि दादा म बर्थडे चाहिँ तपाईँको छोराछोरीहरूसँग विस गरेर मनाउन चाहन्छु भन्नुभयो।
मनाउन चाहन्छु भने।
अनि मैले आउनु न, welcome, हाम्रो छोराछोरीहरू तपाईँको पनि छोराछोरी हो भनेर मैले यहाँ लिएर आएको। अनि आउनुभयो, एकदमै खुसी हुनुहुन्छ। उहाँ ज्यूभन्दा पनि बेसी खुसी हुनुहुन्छ जस्तो लाग्छ होइन, एकदमै खुसी हुनुहुन्छ। धेरै छोराछोरीहरूलाई माया दिनुभएको छ। आउनुहोस्, तपाईँको पनि छोराछोरी हो, तपाईँले पनि गीत सिकाउनुपर्छ। हाम्रो छोराछोरी पनि भोलि कलाकार बन्नुपर्छ, यही भन्न चाहन्छु र बर्थडे विस गर्न चाहन्छु फेरि पनि happy birthday to you.
Thank you so much दादा, thank you.
यसरी एकदमै रमाइलो तरिकाले हाम्रो छोराछोरीहरू यहाँ खाइरहेछन्। के खाएको हो? के खाएको हो? के खाएको हो र?
केक
आमामामा।
कसलाई चाहिँ पुगेको छैन केक? ऊ नानीलाई।
कसलाई
ल मेरो भाग पनि मैले अलिकति खाइसकेँ, अब तिमी खाऊ ल।
खाऊ
Thank you. मिठो छ केक? मिठो भएको छ?
बहिनी आन्टीलाई देऊ। Thank you very much.
खोइ त aunty आउनु भएन त भित्रबाट।
Thank you very much सबैजनाले हेरिदिनु भयो अनि हामीलाई माया गरिदिनु होला। यसरी नै हामी तपाईँहरूसँग लाइभ आउँछौँ। तपाईँलाई हँसाइरहने, एकदमै रमाइलो गरिरहने इकु आज तपाईँहरूसँग लाइभ आइरहेको छु होइन।
कमेन्टहरू पनि आइरहेको छ।
छोराछोरीसँग म एकदमै नजिक छु, छोराछोरीहरूलाई माया गर्छु, किनभने त्यही छोराछोरीले मलाई आज इकु भनेर चिराउनु भएको छ। उहाँहरूको सानो दुःख उठाएको तपाईँहरूको पनि माया र सहयोगको अपेक्षा छ। Thank you very much. God bless you.